Hello friends, my name is Amit and you watching MC Tips Nepal channel. त साथीभाइहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कि कसरी तपाईहरू आफ्नो फेसबुक एकाउन्ट बिर्सेमा त्यसलाई कसरी फेरि आफ्नो फेसबुक एकाउन्टको पासवर्ड कसरी थाहा पाउने या कि नयाँ बनाउने। त साथीभाइहरू, अब हामी आफ्नो भिडियोतर्फ लागौँ। त साथीभाइहरू, यसको लागि तपाईलाई सर्वप्रथम फेसबुक डाउनलोड गर्नुपर्छ। तर आजकल सबैको मोबाइलमा फेसबुक डाउनलोड भएकै हुन्छ। त साथीभाइहरू, फेसबुकमा जाने, फेसबुक एप्लिकेसनमा गएपछि म लगइन इन्टु अनदर एकाउन्ट गर्छु। अब जस्तै म तपाईलाई दुईवटा कुरा भन्छु, जस्तै तपाईँ आफ्नो फोन नम्बरबाट गर्नुभएको छ भने फोन नम्बरबाट गर्नुहोस्, या कि आफ्नो जिमेलबाट गर्नुभएको छ भने दुईवटा तरिकाबाट तपाईँ गर्न सक्नुहुन्छ। त म आफ्नो फेसबुक एकाउन्ट आफ्नो फोन नम्बरबाट बनाएकोले म तपाईँलाई फोन नम्बरको प्रोसेस हेराउँछु र जिमेलको प्रोसेस पनि सेम त्यस्तै छ। त तपाईँ सर्वप्रथम मोबाइल नम्बर या इमेल माग्छ भने तपाईँ आफ्नो त साथीभाइहरू, तपाईँ सर्वप्रथम मोबाइल नम्बर और इमेल माग्छ भने तपाईँलाई मोबाइल नम्बर छ भने मोबाइल नम्बर दिनु। तपाईँ मोबाइल नम्बरबाट आफ्नो फेसबुक एकाउन्ट बनाउनु भएको छ भने आफ्नो मोबाइल नम्बर दिनु, न त तपाईँ आफ्नो जिमेलबाट बनाउनु भएको छ भने तपाईँ आफ्नो युजर नेम दिनु। त साथीभाइहरू, म आफ्नो फोन नम्बरबाट बनाएको छु भने म आफ्नो नम्बर दिन्छु। जस्तै तपाईँ आफ्नो अब तपाईँ भन्नुहुन्छ युजर नेम भनेको जस्तै तपाईँको फेसबुकको प्रोफाइलको नेम के थियो त्यो नेम दिनु तपाईँ यहाँ मोबाइल नम्बरमा। तर जिमेलबाट बनाएको छु भने त्यो नेम दिनु, तर तपाईँ फोन नम्बरबाट बनाउनु भएको छ भने फोन नम्बर दिनु। म आफ्नो फोन नम्बरबाट बनाएको छु भने म आफ्नो फोन नम्बर दिन्छु। साथीभाइहरू, म आफ्नो फोन नम्बर दिएँ। त्यसपछि पासवर्ड त मलाई थाहा छँदै छैन, त अब लगइन नगर्ने तल दिएको अप्सन छ फर्गेट your password, त्यसमा तपाईँहरू पनि क्लिक गरिदिनु। अब त्यसपछि मलाई भन्छ अब कुन मेरो अब मेरो जो मेरो मैले जो बिर्सेछु त्यसको एकाउन्टको यहाँ मेरो युजर नेम आइसक्यो यहाँ भाइरल पोस्ट, त म यसमा क्लिक गर्छु। अब यसकै मलाई पासवर्ड थाहा छैन, तर म यसको पासवर्ड थाहा गर्नु छ। तब के गर्ने, यहाँ कन्टिन्यूमा क्लिक गर्ने। अब कन्टिन्यूमा क्लिक गरेपछि मेरो जो नम्बर दिएको छु त्यो नम्बरमा मलाई अब कोड आउनेछ। म कन्टिन्यूमा क्लिक गरेँ। अब कन्टिन्यूमा क्लिक गरेपछि यहाँ भन्छ कि इन्टर यो 6 डिजिट कोड। अब म कन्टिन्यूमा, अब मेरो जो मेरो नम्बर छ त्यो मेरो माथि नम्बर आएको होला, त्यही नम्बर म दिन्छु। अब एकछिनपछि मेरो मोबाइलमा त्यो कोड आउनेछ साथीभाइहरू। त साथीभाइहरू, मेरो कोड आइसक्यो। अब म त्यही कोड यहाँ दिनेछु। त्यसपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिने। अब यहाँ देखा पर्छ इन्टर अ न्यू पासवर्ड। अब हामीलाई आफ्नो नयाँ पासवर्ड यसमा हाल्नुपर्छ, तर स्ट्रङ पासवर्ड हाल्नु, यसमा ठुलो खालको पासवर्ड हाल्नुपर्छ साथीभाइहरू। त्यस ठुलो खालको पासवर्ड हाल्नेमा हाम्रो फेसबुक एकाउन्ट सेक्योर रहन्छ, प्रोटेक्ट रहन्छ, सुरक्षित रहन्छ। अब त्यसपछि लग आउट अफ अदर डिभाइसमा क्लिक गर्ने। अब साथीभाइ, अब के गर्ने, अब यहाँ दिएको छ कि हामीहरू जस्तै हाम्रो सँगमा कुनै मोबाइल, हाम्रो मोबाइल रहँदैन भने हामी के गर्छौँ, साथीभाइकै मोबाइल लिएर त्यसमा हामी आफ्नो फेसबुक एकाउन्ट हालेर हामी फेसबुक चलाउन थाल्छौँ। तब यहाँ भन्छ कि log out of other device, तपाईँ आफ्नो साथीभाइहरूको मोबाइलमा आफ्नो फेसबुक एकाउन्ट चलाउन लागि लगइन गर्नुभएको छ भने त्यो सबै डिभाइसहरूलाई डिलिट गर्न चाहनुहुन्छ आफ्नो साथीको मोबाइलबाट, त हो, वास्तवमा मलाई गर्नु छ। तपाईलाई गर्नु छ भने लग आउट अफ अदर डिभाइसमा टिक लगाइदिने। टिक लगाइदिएपछि यहाँ टिक लगाइदिने, त्यसपछि चेन्ज पासवर्डमा क्लिक गरिदिने। अब यति गरिसकेपछि जो तपाईको यहाँ हेर्नुहोस् साथीभाइहरू, त साथीभाइहरू हेर्नुहोस्, मेरो यो फेसबुक एकाउन्ट जो थियो त्यो मेरो फेसबुक एकाउन्ट फेरि स्टार्ट भइहाल्यो, फेरि चल्न थाल्यो। यहाँ हेर्नुहोस् साथीभाइहरू, तपाईँलाई थाहा थाहा हेर्नुहोस्, जो थियो हाम्रो फेसबुक एकाउन्ट त्यो सबै हाम्रो फेरि हुन थाल्यो, चल्न पुरै थाल्यो। त साथीभाइहरू, अब तपाईँहरूलाई थाहा भइसकेको होला कि कसरी तपाईँहरू जो आफ्नो पासवर्ड थाहा छैन भने त आफ्नो मोबाइलको, I'm sorry friends, आफ्नो फेसबुक एकाउन्टको पासवर्ड कसरी थाहा पाउने। त साथीभाइहरू, यसरी नै तपाईँको मोबाइलको तपाईँ आफ्नो, I'm sorry, त्यसको तपाईँ आफ्नो फेसबुक एकाउन्टको पासवर्ड बिर्सेपछि तपाईँ यस्तै प्रोसेसले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड चाहिँ थाहा पाउन सक्नुहुन्छ। जस्तै मैले आफ्नो फोन नम्बर दिएको थिएँ यसको फेसबुक एकाउन्ट बनाउनको लागि, त्यसैले म आफ्नो फोन नम्बरको युज गरेँ। तपाईँहरू फेसबुक एकाउन्ट बनाउन लागि जिमेल दिनुभएको छ भने तपाईँ आफ्नो जिमेल दिएर जिमेलको जो युजर नेम दिएर तपाईँ युजर नेम दिएर फर्गेट पासवर्ड गरेर सेम जस्तै म प्रोसेस गरेँ त्यस्तै प्रोसेस गर्नु। जस्तै मलाई आफ्नो नम्बरमा 6 डिजिटको कोड आयो, त्यस्तै तपाईँलाई 6 डिजिटको कोड तपाईँको जो जिमेल छ त्यो जिमेलमा आउने गर्छ। त्यही जिमेलबाट 6 डिजिटको कोड लिने, त्यसपछि तपाईँ यस्तै प्रोसेस गर्दै जाने, तपाईँको जो एकाउन्ट हुन्छन् फेसबुक एकाउन्ट त्यो चाहिँ तपाईँको फेरि स्टार्ट भइहाल्छन्। त तपाईँहरू आफ्नो पासवर्डलाई यसरी थाहा पाउन सक्नुहुन्छ या चेन्ज गर्न सक्नुहुन्छ। साथीभाइहरू, आजको लागि यति नै। साथीभाइहरू, केही तपाईँलाई डाउट छ भनेदेखि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। म एकदम तपाईँको कमेन्टलाई रिप्लाई दिन वेटिङमा रहन्छु। त साथीभाइहरू, तपाईँहरू कमेन्ट पक्कै पनि गर्नुहोस् केही डाउट छ भनेदेखि। त मैले यति राम्रोसित भिडियो बनाएको छु कि छैन त्यो बताउनको लागि तपाईँ मेरो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र यस्तै राम्रा राम्रा भिडियोहरू पाउनको लागि तपाईँहरू हाम्रो एमसी टिप्स नेपाल च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न सक्नुहुन्छ। त साथीभाइहरू, फेरि हामी मिल्नेछौँ दोस्रो भिडियोमा। ल त साथीभाइहरू, आजको लागि यति नै।